नेपालका 4वटा जिल्लामा आजदेखि र 61वटा जिल्लामा भोलिदेखि निषेधाज्ञा सकिँदै त्यस पछाडि के हुन्छ त यसको बारेमा जानकारी आजको भिडियोमा। निषेधाज्ञाको निर्णय गर्न काठमाडौँ उपत्यकाका सिडिओहरूको बैठक बस्दै गण्डकीको सरकार ढल्नुमा प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेदार रहेको निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। बाबुराम भट्टराईले गरे दीपक मनाङेको बचाउ, वाल्मिकी बन्न सक्ने विश्वास व्यक्त। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक बिहिबार बस्ने, उमेर नपुगेको भन्दै डोटीमा 17 वर्षीय किशोरीको विवाह प्रहरीले गर्यो बदर। यो हप्ताभरि नै मनसुन सक्रिय रहने, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशमा ठूलो पानी पर्ने। निषेधाज्ञामा दैनिक 10 लाख यातायात मजदुरहरू बेरोजगार, झण्डै 40 लाख परिवार समस्यामा। सिद्धार्थ राजमार्ग एकतर्फी रूपमा खुल्यो, काठमाडौँ र ललितपुर बाहेकका सबै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू। रौतहटमा श्रीमतीलाई एसिड छ्याप्ने दीपक विक पक्राउ। सुनको भाउ तोलामा 600 रुपैयाँले घट्यो। विश्वकप छनौट खेल्न कुवेत पुगेको नेपाली टोली आज स्वदेश फर्कँदै। र गरिब देशलाई सहयोग गर्ने G7 राष्ट्रका नेताहरूको प्रतिबद्धता। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोला, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। 61 जिल्लामा भोलिदेखि र 4वटा जिल्लामा आजदेखि निषेधाज्ञा सकिँदैछ। यी जिल्लामा निषेधाज्ञा थप्ने तयारी छ। यसअघि निषेधाज्ञाको अवधि सकिएका 9 जिल्लाले निषेधाज्ञा थपिसकेका छन्। सप्तरीमा भने अर्को निर्णय नभएसम्मका लागि आंशिक निषेधाज्ञा लगाइएको छ। सप्तरी, ताप्लेजुङ र मुस्ताङमा आंशिक र बाँकी 72वटा जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा छ। दाङमा आउँदो असार 1 गतेसम्म, हुम्ला, रामेछाप र सल्यानमा असार 2 गतेसम्म, भोजपुर, धनकुटा र चितवनमा असार 3 गतेसम्म, गोर्खामा असार 5 गतेसम्म र उदयपुरमा असारको 7 गतेसम्म निषेधाज्ञा छ। कोरोना संक्रमणको जोखिम कम रहेका कारण अहिलेसम्म खोटाङ र मनाङ जिल्लामा भने निषेधाज्ञा लगाइएको छैन। पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित भई जिल्लाभर वा निश्चित क्षेत्रमा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा तथा आवश्यक आदेश जारी गर्न सक्ने अधिकार रहेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सिडिओको बैठक आइतबार बस्दैछ। निषेधाज्ञाबारे निर्णय गर्न बैठक बसेको हो। सिडिओहरूको बैठकले निषेधाज्ञाको समय लम्ब्याउने अथवा मोडालिटी परिवर्तन गर्ने बारेमा छलफल गर्दैछन्। वैशाख 16 गतेबाट जारी निषेधाज्ञा पछिल्लो पटक जेठ 31 सम्म लम्ब्याउने निर्णय गरिएको छ। सरकारले असार लागेसँगै निषेधाज्ञा केही खुकुलो बनाउने बताइसकेको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पनि आर्थिक गतिविधि सञ्चालन गर्ने गरी मोडालिटी बनाउनका लागि 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिन आग्रह गरे पछाडि गृहले 77वटै जिल्ला प्रशासनलाई निर्देशन गरिसकेको छ। यसअर्थले पनि काठमाडौँ उपत्यकामा पनि लकडाउन केही खुकुलो हुने अनुमान गरिएको छ। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकीको सरकार ढल्नुमा प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेदार रहेको बताउनु भएको छ। मुख्यमन्त्री निवास छोड्नु अघि आइतबार पत्रकारसँग कुराकानी गर्दै उहाँले सरकार ढल्नुमा एक व्यक्तिलाई मात्र दोष दिन नमिल्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीको पनि केही गल्ती भएको तर राजनैतिक दलले आफूलाई करेक्सन गर्नुपर्ने बेला आएको गुरुङले बताउनुभयो। उहाँले सत्ता प्राप्ति र कुर्सीका लागि गरिने गठबन्धनले सत्ता र कुर्सी तलमाथि हुने बित्तिकै विग्रह सुरु हुने पनि दावी गर्नुभयो। साथै अहिले बनेको गठबन्धन पूर्व र पश्चिमबाट मिलेर बनेको हुनाले त्यसको आयु लामो नभएको दावी समेत गर्नुभयो। उहाँले आफ्नो सरकारले ल्याएको बहुवर्षीय योजना समयमै सक्ने विषयमा अहिलेको सरकारको ध्यान जानुपर्ने सुझाव समेत दिनुभयो। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहनुभएका गुरुङ गण्डकी प्रदेशमा 2074 फागुन 4 मा पहिलो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। साथै दोस्रो कार्यकालका लागि उहाँ गत वैशाख 29 मा मुख्यमन्त्री नियुक्त हुनुभएकोमा संसदमा विश्वासको मत गुमाउँदा पदच्युत हुनुभएको थियो। शनिबार संविधानको धारा 168(5) बमोजिम प्रदेश प्रमुख सीताकुमारी पौडेलले कंग्रेसका कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। पोखरेललाई माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल र एक स्वतन्त्र सांसदको समर्थन रहेको छ। यसैबीच नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा पहिलो मन्त्रीपरिषद बसेको छ। मन्त्रीपरिषदको बैठक बसेको छ र उक्त बैठकले पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने नीति तथा कार्यक्रम ल्याउने जनाएको छ।
दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजीव गुरुङ दिपक मनाङे बाल्मिकी बन्न सक्ने बताउनु भएको छ। रत्नाकर बाल्मिकी बनेको प्रसङ्गलाई अघि सार्दै डाक्टर भट्टराईले राजीव गुरुङलाई कुनै पूर्वाग्रह बिना नयाँ जीवन र नयाँ भूमिका दिनुपर्ने बताउनु भएको हो। गुरुङले आफ्नो फेसबुक पेजमा भट्टराई र आफ्नो फोटो राख्दै डाक्टर बाबुराम भट्टराई दाईसँग भेटघाटको सार्थकता भनेर लेख्नु भएको थियो। यसैलाई जोडेर विभिन्न सञ्चार माध्यममा भट्टराई र गुरुङ बीचको सम्बन्धबारे समाचारहरू आएपछि भट्टराईको यस्तो भनाइ आएको हो। भट्टराईले कोही पनि मानिस जन्मजात अपराधी नहुने भन्दै मान्छे र समाजले उसलाई अपराधी बनाउने बताउनुभयो। मेरो सुविचारित र अनुभवजन्य मान्यता छ, कुनै पनि मान्छे जन्मजात अपराधी हुन्न, समाज राज्यले मान्छेलाई अपराधी बनाउँछ। साथै वर्गीय, जातीय, लैङ्गिक विभेद भएको समाजमा राज्य समाजको वर्चस्वशाली तबकाले उत्पीडित बहिष्कृत तबकालाई सहजै अपराधी बनाइदिन सक्छ। अतः अपराध अपराधी एक सापेक्ष अवधारणा हो, उहाँले फेसबुकमा लेख्नु भएको छ। 2059-60 सालतिर दोस्रो वार्ताकालको समयमा देशका धेरै जेलहरूको भ्रमण पश्चात जेलमा बस्नुपर्ने मानिस सत्ताको कुर्सीमा बसेको र कुर्सीमा बस्नुपर्नेहरू जेलमा बसेको पाएको भट्टराईको भनाइ छ। आफू प्रधानमन्त्री हुँदा जेल सुधारका निम्ति तत्कालीन सांसद देवी खड्काको संयोजकत्वमा एउटा उच्चस्तरीय आयोग बनाएको भए तापनि जसको प्रतिवेदन अझै कार्यान्वयन हुन नसकेको पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक असारको 3 गते बिहिबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले शनिबार एक विज्ञप्ति जारी गरी 3 गते दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बस्न लागेको जानकारी दिनुभएको हो। बैठकमा पार्टीको आसन्न 14औं महाधिवेशन र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने मुख्य सचिव पौडेलले बताउनुभयो। कंग्रेसले बैठकमा सहभागी हुनका लागि पार्टीका केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यलाई उपस्थितिका लागि निर्देशानुसार अनुरोध समेत गरेको छ। डोटीमा उमेर नपुगी गरिएको एक बालविवाह प्रहरीले बदर गरेको छ। जिल्लाको सायल गाउँपालिकाका 21 वर्षीय युवकले दिपाल सिलगढी नगरपालिकाकी 17 वर्षकी बालिकासँग हालै गरेको विवाहलाई प्रहरीले बदर गरेको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी इन्द्रबहादुर मल्लका अनुसार दिपायल सिलगढी नगरपालिकाको नगरस्तरीय बाल क्लबले 20 वर्ष नपुगेकी निज बालिकाको विवाह भएको भन्दै रद्द गराइ पाऊँ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेपछि छानबिन पश्चात उक्त विवाह बालविवाह भएको देखिएकाले बदर गरिएको हो। विवाहलाई बदर गरी बालिकालाई आफन्तको जिम्मा लगाएको नगर स्तरीय बाल सञ्जालका संयोजक अनिश सेनले जानकारी दिनुभयो। कानुनी रूपमा 20 वर्षभन्दा कम उमेरमा विवाह गरी बालविवाह अन्तर्गत पर्ने भएकाले बदर गर्न उजुरी परेपछि उक्त विवाह बदर गरी कानुन विपरीत विवाह गर्नेलाई कानुन बमोजिम सजाय हुने जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख दानबहादुर मल्लले बताउनु भएको छ। उहाँले भन्नुभयो, बालविवाह गरिएको उजुरीपछि हामीले विवाह बदर गरेका छौँ। जान्दा जान्दै कानुन विपरीत विवाह गर्नेलाई कारबाही हुन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, अझै पनि यो 21औं शताब्दीमा उमेर नपुगिकन बालविवाह गराउने एउटा प्रचलन अझै विद्यमान छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो हप्ताभरि नै मनसुन सक्रिय रहने मौसमविदहरूले बताएका छन्। अस्ति 28 गते भित्रिएको मनसुन यो हप्ताभरि नै सक्रिय रहने र यसले गर्दा देशका धेरै ठाउँमा ठूलो पानी पर्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले प्रदेश 1 र लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म मनसुनी वायुको प्रभाव परेको छ। यो बिस्तारै देशभर फैलने र 1-2 दिनभित्र देशभरको मौसम बदली भई हल्कादेखि ठूलो पानी पर्ने मौसमविद पौडेलले बताउनुभयो। यो हप्ता सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र पश्चिम तराईका जिल्लाका केही ठाउँमा ठूलो पानी पर्ने हुँदा सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। अन्य ठाउँमा भने सामान्यदेखि हल्का वर्षा हुनेछ। यसैबीच अहिले देशभरको मौसम बदली भएको छ। मनसुनी वायुको प्रभावले अहिले गण्डकी, लुम्बिनीको तराईका जिल्ला र प्रदेश 1 का केही ठाउँमा पानी परिरहेको मौसमविदहरूले बताएका छन्। मौसमविद वरुण पौडेलले दिउँसो पनि देशभरको मौसम बदलिरहने बताउनुभयो। यस्तै राति पनि देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ।
निषेधाज्ञाको समयमा दैनिक झण्डै 10 लाख यातायात मजदुरको रोजगारी गुमेको छ। निषेधाज्ञाका कारण सार्वजनिक गाडी नचल्दा यातायात क्षेत्रमा आबद्ध 10 लाख मजदुर बेरोजगार भएको नेपाल यातायात व्यवसायी महासंघले जनाएको छ। महासंघका महासचिव सरोज सिटौलाका अनुसार वैशाख 16 गतेदेखि भएको निषेधाज्ञाले यातायात व्यवसायमा आश्रित झण्डै 40 लाख परिवार समस्यामा परेका छन्। 10 खर्बभन्दा धेरै लगानी रहेको यातायात क्षेत्र पूर्ण रूपले प्रभावित भएको छ। झण्डै 4 लाख गाडी थन्किँदा अर्बौंको नोक्सानी भएको व्यवसायीहरूले बताएका छन्। महासचिव सिटौलाका अनुसार थन्किएका गाडी राखेकै ठाउँमा खिइने अवस्थामा पुगेका छन्। निषेधाज्ञाको समयमा गाडीको बिमा, ब्लू बुक नवीकरण लगायत यातायात क्षेत्रमा लाग्ने कुनै कर र शुल्क लिन नहुने र मजदुरहरूलाई सहुलियत दिनुपर्ने उहाँको माग रहेको छ। महासंघका अनुसार अघिल्लो वर्ष पनि लकडाउनका कारण 2.5 लाख मजदुरको रोजगारी गुमेको थियो। आज बिहान अवरुद्ध भएको सिद्धार्थ राजमार्ग सञ्चालनमा आएको छ। सिद्धार्थ राजमार्गको भालु पहाडमा माथिबाट खसेको पहिरोले पूर्ण रूपमा अवरुद्ध बनेको सडक झण्डै 5 घण्टापछि एकतर्फी रूपमा सञ्चालनमा आएको हो। सडकभन्दा माथिबाट चट्टानसहित झरेको पहिरोका कारण सिद्धार्थ राजमार्गको पोखरा स्याङ्जा सडक खण्ड अवरुद्ध भएको थियो। पोखराबाट आएको सडक विभागको डोजरले बाटो खुलाएसँगै अहिले रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेको जनाइएको छ। सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम काठमाडौँ र ललितपुर बाहेक सबै जिल्लामा लागू भएको छ। स्वास्थ्य बीमा कार्यक्रम आर्थिक वर्ष 2072-73 मा कैलाली जिल्लाबाट सुरु भएको थियो। स्वास्थ्य उपचारमा अनियन्त्रित रूपमा भइरहेको व्यक्तिगत र पारिवारिक खर्च घटाउने लक्ष्यसहित सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको हो। हरेक वडामा रहेका दर्ता सहयोगी मार्फत यो कार्यक्रममा सहभागी हुन सकिने स्वास्थ्य बीमा बोर्डले जनाएको छ। बीमा गर्न चाहने परिवारले आफ्नो घरमुली वा अरू सदस्यको नागरिकता वा नेपाल सरकारबाट जारी परिचय पत्र अनिवार्य देखाएर परिवारका सबै सदस्यको स्वास्थ्य बीमा गर्न सकिने बोर्डले जनाएको छ। बीमा गर्न 5 जनासम्मको परिवारका लागि वर्षको 3500 रुपैयाँ लाग्छ भने 5 जनाभन्दा धेरै सदस्य रहेको परिवारलाई वर्षको 7000 रुपैयाँ लाग्छ। बीमा गरेको परिवारले 5 जना सदस्य छ भने वर्षमा 1 लाख रुपैयाँसम्मको स्वास्थ्य उपचार पाउँछन्। 5 जनाभन्दा धेरै सदस्य छन् भने थप सदस्यलाई 2000बाट सुरु भएर 2 लाख रुपैयाँसम्म उपचार सुविधा पाइन्छ। यस्तै ज्येष्ठ नागरिकले 1 लाख रुपैयाँसम्म स्वास्थ्य उपचार सेवा पाउनेछन्। स्वास्थ्य बीमामा सुविधा लिन हरेक वर्ष अनिवार्य नवीकरण गर्नुपर्छ। बीमा गरेका व्यक्तिले बहिरङ्ग, अन्तरङ्ग, आकस्मिक र अरू कक्षाबाट बीमा बोर्डले तोकेका उपचार सेवाहरू पाउने जनाइएको छ। रौतहटमा श्रीमानले श्रीमतीलाई एसिडले छापेका छन्। चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका विकालाई श्रीमान दीपकले एसिड छापेको प्रहरीले जनाएको छ। हिजो बेलुका घरयासी विवादमा दीपकले एसिड प्रहार गरेको खुलेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। दीपकलाई प्रहरीले हिजो बेलुका नै पक्राउ गरेको थियो। पीडित दीपिकाको बायाँ हातको पाखुरा, पेट र कम्मरमा एसिड परेको छ। उहाँको एपोलो अस्पताल चन्द्रपुरमा उपचार भइरहेको र अहिले स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दिपक विकले चन्द्रपुरमा सुन चाँदी पसल सञ्चालन गर्दै आएका छन्। सुनको भाउ आज तोलामा 600 रुपैयाँले घटेको छ। हप्ताको पहिलो दिन आज सुनको भाउ तोलामा 600 रुपैयाँले घटेर 93,900 रुपैयाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ भने यथावत छ। अस्ति जस्तै आज पनि चाँदीको भाउ तोलामा 1370 रुपैयाँमा कारोबार भएको छ। फिफा विश्वकप तथा एसियन कप छनौटको बाँकी खेलका लागि कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश आइपुग्ने भएको छ। नेपाली टोली कुवेतबाट कतारको दोहा हुँदै काठमाडौँ ओर्लनेछ। नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले हराएको थियो भने जोर्डन र अस्ट्रेलियासँग 3-0 गोल अन्तरले पराजित भएको थियो। छनौटको खेल अघि इराकसँग भएको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको थियो। छनौटको समूह बीमा रहेको नेपालले 8 खेलमा 6 अङ्क जोड्यो। नेपालको विश्वकपको तेस्रो चरण पुग्ने सम्भावना सकिसकेको छ, तर प्ले अफबाट एसियन कपको तेस्रो चरणमा पुग्ने सम्भावना भने बाँकी नै रहेको छ। र विश्वका धनी तथा औद्योगिक राष्ट्रहरूको समूह G7 राष्ट्रका नेताहरूले गरिब तथा विपन्न देशलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। विश्वमा चीनको बढ्दो प्रभाव रोक्न गरिबी तथा अल्पविकसित देशलाई पूर्वाधार विस्तारमा सघाउने योजना G7ले पास गरेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिल्ड ब्याक बेटर वर्ल्ड योजनालाई सार्थक पार्नुपर्ने बताउनु भएको छ। अमेरिका समर्थित बिल्ड ब्याक बेटर वर्ल्ड योजनालाई चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभको विकल्पको रूपमा हेरिएको छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभले कैयौं देशमा रेल, सडक र बन्दरगाह सुधारका लागि आर्थिक सहयोग गर्दै आइरहेको छ। तर G7ले भने यस मार्फत चीनले गरिब देशलाई थेग्नै नसक्ने ऋणको भार पनि बोकाएको टिप्पणी गरेको छ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।